सर्वमान्य सभामुख सुवास नेम्वाङ। कहिलेकाहीँ धेरै नै अप्रत्याशित घटनाहरू सुनिन्छ, सुन्नुपर्छ। आज पनि त्यस्तै भयो। बिहान उठ्ने बित्तिकै प्राय नेपालीहरूले सुवास नेम्वाङको मृत्युको खबर सुनेर आफ्नो दैनिकी सुरु गर्नु पर्यो। सुवास नेम्वाङ अलि कम बोल्ने, विषयको राम्रो पकड राखेर बोल्ने, उत्तेजित भएर कहिल्यै नबोल्ने, प्राय शालीन शैलीमा प्रस्तुत हुने नेताका रूपमा चिनिन्थे। राजनीतिमा उनको छवि यसरी नै विकास भएको थियो। अन्तरिम संविधान हुँदै पहिलो संविधान सभामा पनि सभामुखको भूमिका निर्वाह गरेका र दोस्रो संविधान सभाका लागि पनि निर्विरोध सभामुख भएका सुवास नेम्वाङलाई अहिले पनि मानिसहरूले सभामुख नै भनेर चिन्ने गर्थे। उनी पछाडि पनि प्रतिनिधि सभामा सभामुखहरूको भूमिका ओन्सरी घर्ती, अग्नि सापकोटा, देवराज घिमिरे आदिले निर्वाह गरिसकेका छन्। तर आम जनताको मानसिकतामा भने अझै पनि सभामुखका रूपमा चाहिँ सुवास नेम्वाङ नै बसेका छन्। अर्थात् आम जनताले सभामुख भनेर चिनेका पहिलो व्यक्ति नै सुवास नेम्वाङ हुन्। पहिलो संविधान सभाको विघटनपछि फेरि पनि उनी नै दोस्रो संविधान सभाको सभामुख हुनु संयोग मात्रै थिएन। उनले दोस्रो संविधान सभालाई भने कहिल्यै पनि खाली हुन दिएनन्। हरेक दिन बैठक बसाए। संविधान निर्माण भएर सार्वजनिक नभइन्जेलसम्म उनी कहिल्यै पनि अनुपस्थित रहेनन्। सुवास नेम्वाङको जन्म विक्रमसम्म 2009 साल फागुन 28 गते भएको हो। उनी इलामको सुन्तलाबारी भन्ने ठाउँमा जन्मिएका हुन्। उनको बाल्यकाल इलाममै बित्यो। सानैदेखि अलि फरक स्वभावका उनी सानोमा अलि लजालु स्वभावका थिए। कम बोल्ने तर जिज्ञासु थिए। परिवार सम्पन्न थियो। त्यसमा पनि परिवार त्यो बेला नै शिक्षाप्रति सचेत थियो। त्यसैले उनले सानैदेखि स्कुल जान पाएका थिए, नत्र त त्यो बेला पहाडमा विद्यालय जाने कुरा खासै हुँदैन थियो। एसएलसी पछि भने उनले इलामकै महेन्द्र रत्न बहुमुखी क्याम्पसमा पढे। त्यहीँबाट उनको राजनीति जीवन पनि सुरु भयो। उनी 19 वर्षको उमेरमा नै वामपन्थी राजनीतिमा लागेका थिए। महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाममा उनी 2029 सालमा अनेरा सोभिउबाट सोभिउ सभापति निर्वाचित भएका थिए। विक्रमसम्म 2033 सालपछि नेकपा मालेमा संगठित भएका थिए। तर 2033 सालमा नै उनलाई राजद्रोहको आरोप लाग्यो र केही समय जेल जीवन भुक्तान गरे। कानून र मानविकी संकायमा स्नातक गरेका सुवास नेम्वाङ वरिष्ठ अधिवक्ता समेत हुन्। उनी 2043 सालमा नेपाल बार एसोसिएसनको महासचिव बनेका थिए। केही समय उनले नेपाल ल क्याम्पसमा प्राध्यापन पनि गरे। पायोनियर ल एसोसिएट्स नामक आफ्नै ल फार्म पनि सञ्चालन गरेका थिए। विक्रमसम्म 2057 सालसम्म उनी त्यस ल फार्मका सञ्चालक थिए। 57 सालमा उनी लेखा समितिको सभापति भएपछि स्वार्थ बाजी नै भएर उनले उक्त ल फार्म छाडेका थिए। त्यतिबेला उक्त ल फार्ममा काम गर्ने भरतराज उप्रेती, वैद्यनाथ उपाध्याय, मनोजराज शर्मा, कुमार रेग्मी, अन्जु उप्रेती ढकाल, राजकुमार वन, मिलन राई, हरि फुयाल आदिलाई उनले उच्च अदालत र सर्वोच्च अदालतमा स्थान सुरक्षित गरिदिइसकेका छन्। यी मध्ये भरतराज उप्रेतीको निधन भइसकेको छ। सुवास नेम्वाङ 2047 सालमा तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादी पार्टी बीच भएको एकतापछि बनेको नेकपा एमालेमा खुब सक्रिय भए। विक्रमसम्म 2048 र 2052 सालमा राष्ट्रिय सभाको सदस्य भएका उनी मनमोहन अधिकारी नेतृत्वको पहिलो कम्युनिस्ट सरकारमा कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री भएका थिए। 2056 सालको निर्वाचनमा चुनाव जितेर सांसद बनेका उनी 2057 सालमा सार्वजनिक लेखा समितिका सभापति बनेका थिए। सोही बेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र पर्यटन तथा नागरिक उड्डयन मन्त्री तारिणी दत्त चटौतद्वारा मचाइएको लाउडा घोटाला काण्डको छानबिन गर्दा उनी नै उक्त सार्वजनिक लेखा समितिको सभापति थिए। उनले गरेको छानबिनबाट लाउडामा घोटाला भएको पुष्टि भएपछि उनी चर्चामा आएका थिए। विक्रमसम्म 2054 सालको छैटौं महाधिवेशनबाट एमाले केन्द्रीय कमिटी सदस्य भएका उनी 2071 सालमा भएको नवौं महाधिवेशनपछि स्थायी कमिटी सदस्य बनेका थिए। विक्रमसम्म 2078 सालमा चितवनमा भएको दशौं महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित भएका सुवास नेम्वाङ पछिल्लो समय राजनीतिप्रति नागरिकहरूको असन्तुष्टिले चिन्तित देखिन्थे। सुवास नेम्वाङले 2062-63 सालको जनआन्दोलनपछि पुनर्स्थापित अन्तरिम व्यवस्थापिका सांसदमा सभामुखको भूमिका निर्वाह गरेका थिए। त्यसपछि विक्रमसम्म 2064 सालमा भएको पहिलो संविधान सभाको चुनावमा इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित भएर संविधान सभाको अध्यक्षमा सर्वसम्मत निर्वाचित भएका थिए। 2069 सालमा पहिलो संविधान सभाको विघटन भयो। हुन त धेरैले उक्त संविधान सभाको विघटन हुनुमा उनलाई दोषी ठान्ने गरेका छन्। धेरैले भन्ने गरेका छन् उनले संविधान सभाको अध्यक्षता गरेर बैठक सञ्चालन नगरेकाले पहिलो संविधान सभा विघटन भएको हो। तर त्यो दोष उनलाई मात्रै लगाउनु पर्ने खासै कारण देखिँदैन, किनकि त्यो संविधान सभामा उनी बाहेक अरू 601 जना सांसद थिए। त्यो असफलता पुरै 601 जना सांसदको असफलता थियो। पहिलो संविधान सभाको विघटनपछि विक्रमसम्म 2070 सालको संविधान सभा चुनावका लागि पनि उनले सोही ठाउँलाई आफ्नो चुनाव क्षेत्र बनाएर निर्वाचित पनि भए। दोस्रो पटक संविधान सभा अध्यक्ष र संसदको सभामुख भए। त्यो बेला उनी निर्विरोध सभाध्यक्ष र सभामुख चुनिएका थिए। पहिलोपल्ट संविधान सभा विघटनको आरोप खेपेका उनले दोस्रो पटकको संविधान सभालाई भने हदैसम्म व्यस्त बनाउने कोसिस गरे। उनले संविधान निर्माण कार्यमा गरेको नियमित प्रयास निकै प्रभावकारी भयो। उनले दोस्रो संविधान सभालाई दैनिक सञ्चालन गरे। दोस्रो संविधान सभाको कुनै पनि बैठकमा उनी अनुपस्थित रहेनन्। उनको त्यही कसरतले त 2072 साल असोज 3 गते गणतान्त्रिक नेपालको संविधान सार्वजनिक भयो। उक्त संविधानको श्रेय यसरी सुवास नेम्वाङलाई जान्छ। संविधान घोषणा पछिको पहिलो प्रतिनिधि सभाको निर्वाचन 2074 सालमा वाम गठबन्धनका साझा उम्मेद्वार बनेर फेरि उनी इलाम क्षेत्र नम्बर 2 मा नै चुनाव लड्न पुगे। उक्त चुनावमा उनले नेपाली कांग्रेसका केशव थापालाई विशाल मतान्तरले पराजित गरेका थिए। फेरि 2079 सालको प्रतिनिधि सभाको चुनावमा पनि उनले सोही चुनावी क्षेत्रबाट नै आफूलाई प्रतिस्पर्धीका रूपमा खडा गरे। 2079मा भने उनले गठबन्धनका डम्बर बहादुर खड्कालाई झिनो मतान्तरले पराजित गरेका थिए। सुवास नेम्वाङ इलाम क्षेत्र नम्बर 2 बाट 2056, 2064, 2070, 2074 र 2079 गरेर जम्मा 5 पटक निर्वाचित भए। यसरी लगातार चुनाव जिते पनि उनलाई चुनाव जितेपछि गाउँ बिर्सने गरेको आरोप लाग्ने गरेको थियो। सुवास नेम्वाङ पार्टीमा केपी ओलीका दाहिने हात मानिन्थे। उनलाई पार्टीभित्र भविष्यका अध्यक्षका रूपमा हेरिँदै थियो। स्वास्थ्य समस्या सम्बन्धी कुनै पनि जानकारी बाहिर नआएका उनलाई 2080 साल भदौ 26 गते राति 2 बजे आसपास अस्पताल पुर्याइएको थियो। डाक्टरले जाँच गर्दा उनको धड्कन बन्द भइसकेको थियो। बिहान 3 बजे डाक्टरहरूले उनलाई मृत घोषणा गरेका थिए। उनको मृत्यु हृदयघातका कारण भएको पुष्टि गरिएको छ। परिवारका बारेमा खासै चर्चा नभएका उनका 2 छोरा र 2 छोरी छन्। एक छोरा बेलायत र अर्का छोरा अस्ट्रेलिया छन्। विपक्षी पार्टीहरूले पनि शालीन नेता भनेर प्रशंसा गरेका नेता सुवास नेम्वाङ अब यो धरतीमा छैनन्। अब उपरान्त उनको शालीन व्यक्तित्व कतै पनि देखिने छैन। 71 वर्षको उमेरमा आफ्नो इहलीला समाप्त गरेका उनको पार्थिव शरीरको सद्गत गरेसँगै उनीप्रतिको सबै खालका संवेगहरू समाप्त भएका छन्। उनको आत्मालाई चिर शान्ति मिलोस्। भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, हामीले पूर्व सभामुख तथा नेकपा एमालेका उपाध्यक्ष सुवास नेम्वाङको जीवनको छोटकरी वर्णन गरेर यहाँ सुनायौं। उनी कसरी राजनीतिमा प्रवेश गरे, उनले राजनीतिमा कसरी सङ्घर्ष गरे आदि आदि कुरा यहाँ प्रस्तुत गरेर सुनायौं। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।